नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा तपाईहरु सामु शिक्षा सेवा आयोगले यही मिति 2079 8 महिना 18 गते निम्न माध्यमिक तह सामाजिक विषयको तृतीय श्रेणी शिक्षक पदको गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूर पश्चिम प्रदेशको लिखित परीक्षाको नतिजा चाहिँ प्रकाशन गरेको छ। सामाजिक विषय निम्न माध्यमिक तहको र उक्त नतिजा लिएर चाहिँ उपस्थित भएको छु। ओके, तपाईहरुलाई नतिजा उप चाहिँ चित्त बुझेको छैन भने तपाईहरुले पुनर्योग पनि गर्न सक्नुहुनेछ। पुनर्योगको लागि प्रक्रिया के छ त यस सम्बन्धी तपाईहरुलाई म बताउने छु। साथै यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई अन्तर्वार्ताको लागि आवश्यक कागजातहरू र अन्य प्रक्रियाहरू के के छन् त यस सम्बन्धी सम्पूर्ण जानकारी म यस भिडियो मार्फत तपाईहरुलाई दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षा सेवा आयोग सानोठिमी भक्तपुर खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा तथा अन्तर्वार्ता सम्बन्धी सूचना प्रकाशित मिति 2079 8 महिना 18 गते रहेको छ। यहाँ हेर्नुहोस्, विशेष सामाजिक रहेको छ, यहाँ प्रदेश गण्डकी रहेको छ। ओके, गण्डकी प्रदेश अन्तर्गत सामाजिक विषयको नतिजा यसरी दिएको छ। आफ्नो रोल नम्बर, उम्मेदवारको नाम, थर, बुबा आमाको नामबाट चाहिँ तपाईँहरूले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। ओके, यो रहेको छ गण्डकी प्रदेश अन्तर्गतको नतिजा रहेको छ। तपाईँहरूले भिडियोलाई पनि पज गरेर आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। गण्डकी प्रदेश अन्तर्गतको नतिजा रहेको छ र आफ्नो रोल नम्बर, आफ्नो नाम, बुबा आमाको नाम, थर अनुसार चाहिँ तपाईँहरूले रिजल्टलाई हेर्न सक्नुहुनेछ र तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। ओके, यो चाहिँ रहेछ गण्डकी प्रदेश अन्तर्गतको निम्न माध्यमिक तह अन्तर्गत सामाजिक विषयको नतिजा यसरी दिएको छ। अन्तर्वार्ताको लागि छनौट भएका उम्मेदवारहरूको रोल नम्बरसहित नाम थर यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। ओके, गण्डकी प्रदेश अन्तर्गतको नतिजा अहिले तपाईँहरूलाई म यहाँ देखाइरहेको छु। तपाईँहरूले यस भिडियो मार्फत पनि हेर्न सक्नुहुनेछ। गण्डकी प्रदेश अन्तर्गतको नतिजा रहेको छ यो। ओके, यसरी गण्डकी प्रदेश अन्तर्गत चाहिँ 102 सफल उम्मेदवारहरू, अन्तर्वार्ताको लागि सफल उम्मेदवारहरू चाहिँ 102 जना रहेछ। ओके, त्यस्तै गरेर अर्को दिएको छ यहाँ लुम्बिनी प्रदेश अन्तर्गत विशेष सामाजिक दिएको छ। लुम्बिनी प्रदेश अन्तर्गत यदि तपाईँ पनि हुनुहुन्छ भने आफ्नो रोल नम्बर, उम्मेदवारको नाम, थर, बुबा आमाको नाम अनुसार चाहिँ तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। यो नतिजा रहेको छ लुम्बिनी प्रदेश अन्तर्गतको निम्न माध्यमिक तहको सामाजिक विषयको नतिजा रहेको छ। तपाईँहरूले भिडियोलाई पज गरेर पनि आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश अन्तर्गतको रहेको छ यो नतिजा। ओके, त्यस्तै गरेर अर्को रहेको छ सुदूर पश्चिम प्रदेश अन्तर्गत सामाजिक विषयको नतिजा यसरी दिएको छ। यदि तपाईँहरू पनि सुदूर पश्चिम प्रदेश अन्तर्गत हुनुहुन्छ भने आफ्नो रोल नम्बर, उम्मेदवारको नाम, थर, बुबा आमाको नाम अनुसार चाहिँ नतिजालाई हेर्न सक्नुहुनेछ। ओके, यो रहेको छ सुदूर पश्चिम प्रदेश अन्तर्गतको नतिजा रहेको छ। यदि तपाईँहरू पनि सुदूरपश्चिम अन्तर्गत हुनुहुन्छ भने तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। यसरी अन्तर्वार्ताको लागि छनौट गरिएका सफल उम्मेदवारहरू को चाहिँ नामावली यसरी शिक्षा सेवा आयोगले प्रकाशन गरेको छ। ओके, तपाईँहरूले पनि भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यहाँ सुदूरपश्चिम अन्तर्गत चाहिँ 61 रहेछ सफल उम्मेदवारहरू। ओके, त्यस्तै गरेर अब म तपाईँहरूलाई अन्तर्वार्ता कार्यतालिकाको बारेमा यहाँ बताउन गइरहेको छु। ओके, हेर्नुहोस्, प्रदेश यहाँ यसरी दिएको छ, विषय, अन्तर्वार्ता हुने स्थान, मिति, समय भनेर यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। तपाईँहरूको अन्तर्वार्ता चाहिँ कुन स्थानमा, कहिले र कुन समयमा हुँदैछ तपाईँहरूले भिडियोलाई रोकेर नि हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर पुनर्योगको लागि चाहिँ लिखित परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योग गर्न चाहने उम्मेदवारहरूले मिति 2079 8 महिना 25 गतेसम्म कार्यालय समयभित्र आयोगको कार्यालय सानोठिमी भक्तपुरमा रु 350 राजस्व दस्तुर राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यति दिएको छ। कार्यालयको कोड यहाँ यसरी दिएको छ। कार्यालयको नाम शिक्षा सेवा आयोग र राजस्व शीर्षक नम्बर यति दिएको छ। यहाँमा बुझाइ प्रवेशपत्रको प्रतिलिपिसहित निवेदन दिन सकिनेछ भनेको छ। पुनर्योगको लागि रहेको छ यो चाहिँ। ओके, त्यस्तै गरेर अन्तर्वार्तामा उम्मेदवारहरूले ल्याउनु पर्ने कागजात तथा अन्य जानकारी भनिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्नुहोला के के रहेछ त आवश्यक कागजातहरू र के के रहेछ त महत्त्वपूर्ण जानकारीहरू पनि यहाँ यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। ओके, यसरी नै शिक्षा सेवा आयोगले चाहिँ निम्न माध्यमिक तहको चाहिँ सामाजिक विषय अन्तर्गतको चाहिँ नतिजा प्रकाशन गरेको छ र सम्पूर्ण नतिजा तपाईँहरूलाई मैले यस भिडियो मार्फत देखाएको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.